आज घटस्थापनाको दिन घर घर तथा मठ मन्दिरमा जमरा राख्दै दशैं भित्र्याउने गरिन्छ। त्यस्तै इटहरीमा पनि यस वर्ष सार्वजनिक दुर्गा पूजा र राधा कृष्ण शिव मन्दिरमा पनि जमरा राखिएको छ। प्रत्येक वर्ष इटहरीमा विधिवत पूजा अर्चना गरी सार्वजनिक दुर्गा पूजा आयोजक समितिले सुरु गरेको हो। दुर्गा माताको पूजा आराधना र नवरात्रमा 9 दिनसम्म चल्ने धार्मिक कार्यक्रमले धार्मिक आस्था र सांस्कृतिक परम्परालाई निरन्तरता दिँदै आएका छन्। घटस्थापनाको दिनबाट शुभारम्भ भएको यस पूजामा 45 किलोसम्मको जौ, मकै र गहुँको बिउ छर्ने गरिँदै आएको छ। नवरात्रिभर नियमित पूजा विजयादशमीको दिनदेखि निशुल्क वितरण गरिनेछ। सार्वजनिक दुर्गा पूजा आयोजक समितिका अध्यक्ष सन्दीप बोगटीले यस वर्षको पूजा कार्यक्रम विशेष महत्त्वपूर्ण रहेको र दैनिक पूजा र बेलुका सन्ध्या आरती नै गरिने बताएका छन्। यस वर्षको पूजा कार्यमा भक्तजनहरूको संलग्नता अझ बढी उत्साहजनक हुने अपेक्षा गरिएको छ। निशुल्क जमरा वितरणको व्यवस्था गर्नुका साथै समितिले सबैलाई पूजा कार्यक्रममा सहभागी गराई धार्मिक र एकता र सामाजिक सद्भाव कायम राख्न विशेष जोड दिएको छ। सो सार्वजनिक दुर्गा पूजाले इटहरीको धार्मिक तथा सांस्कृतिक जीवनमा महत्त्वपूर्ण योगदान पुर्याउने अपेक्षा लिएको छ। इटहरीको सार्वजनिक दुर्गा पूजालाई ऐतिहासिक बनाउन यसपटक स्थानीय युवाहरूको उत्साहजनक सहभागिता समेत देखिएको छ।